ॐ श्रीमत् चन्दन चर्चितो ज्वलल बपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डल प्रविलासन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखारी कृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरलम् अदजलनिवहं भ्रमरकुलानीकं सेवितकपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्व उत्पत्ति आदिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। संस्कार नेपाल टिभी युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण श्रद्धेय श्रद्धालु धर्म अनुरागी महानुभावहरूप्रतिमा हार्दिक ओमको नमन टक्र्याउँदछौँ। श्री पुरुषोत्तम मास महात्म्य यहाँहरू समक्षमा कथा प्रवचन श्रवण गराउँदै जाने क्रममा हामीहरू फेरि आज पनि उपस्थित भइसकेका छौँ। यहाँहरू समक्षमा भगवान प्रभु परमात्माका गुणानुवाद र लीलाहरूको चर्चा परिचर्चा गर्दै जाने क्रममा पुरुषोत्तम महात्म्यको, पुरुषोत्तम मासको महिमा र यस महिनाको काम कर्तव्यको विषयमा परिचर्चा गर्दै हामी अगाडि बढ्नेछौँ। यहाँहरूको माया सद्भाव र प्रेम सहृदयताले आजसम्म यहाँहरूलाई श्रीमद् भागवत महापुराणको कथा त्यस्तै श्री पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गराउनको लागि उत्प्रेरणा जागिरहेकै छ। आज हामीहरू यहाँहरू समक्ष चर्चा गर्न गइरहेका छौँ श्रीमद् भागवत महापुराणसँग आधारित पनि रहेर मनमोहन कृष्ण कन्हैयालाल जो वृन्दावन विहारी सारा सम्पूर्ण जीव जीवात्माहरूको मनलाई एकत्रित बनाएर आफूतिर आकर्षण गर्न सक्ने, आकर्षयति इति कृष्ण, सारा जगतलाई सारा लोकलाई आफूतिर नै तान्न सक्नेवाला, सम्पूर्ण प्राणीको जीव जीवात्माहरूको इन्द्रियहरू, जुन इन्द्रियहरूको आधार प्राण शक्ति, सम्पूर्ण इन्द्रियहरूलाई सञ्चालन गर्न सक्ने शक्ति जुन प्राण शक्ति हुनुहुन्छ, उही भगवान प्रभु परमात्मा श्री कृष्ण चन्द्र भगवानको गुणानुवाद यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मनुष्य शरीरलाई धारण गरेर मनुष्य शरीरबाट मनुष्यको जिह्वाले भगवानको गुणगान गर्नको लागि, भगवानको व्याख्यान गर्नको लागि त सायदै समर्थ हुन सकिँदैन। तथापि यो प्रयत्न, यो यहाँहरूको माया उत्प्रेरणाको जागरण। त्यस्तै आज हामी चतुर्थ अध्यायमा प्रवेश गर्दैछौँ। चतुर्थ अध्यायमा भगवान प्रभु परमात्माको महिमालाई वर्णन गर्नुभन्दा पहिला हामीले तृतीय अध्यायमा भगवान श्री कृष्णले पञ्च पाण्डवहरूले जङ्गलमा पाउनुभएको दुःख व्यवधान प्रतिको आफ्ना भक्तहरूले पाउनुभएका दुःख, भक्तहरूले दुःख पाए भने भगवानलाई पीडा हुन्छ। आफ्ना भक्तहरूले पाएको दुःखबाट भगवानलाई अत्यन्त क्रोध अग्निको साथमा रिसाएको देख्दाखेरिमा पञ्च पाण्डवहरूले वन्दना गर्दै स्तुति गर्दै भगवान श्री कृष्णलाई अर्जुनले भन्नुभएको छ, जसले एकै पटक मात्रैमा आँखी भौँ खुम्च्याएर हेरिदिँदाखेरिमा सारा विश्व जगत नै भस्म खरानी हुन्छ।
कुनै एउटा महान बलवान व्यक्तिले एउटा मच्छरसँग रिसाएर आफ्नो घरै जलाउनु त्यो त बुद्धिमानी हुँदैन। भगवान हजुर त जगतको विधाता हुनुहुन्छ। कौरवहरूसँग रिसाएर यति छिटै यस्तो खालको क्रोधाग्निमा हजुर प्रवेश नगरी बक्सियोस्, जस कारणले विश्वमा रहेका सारा प्राणीहरूलाई दुःख पीडा हुन सक्छ। यस्तै प्रकारबाट भगवानलाई विविध कारणबाट भगवानका विभिन्न महिमाका नामाकरणहरू वाचन गर्दै हरिनामको सङ्कीर्तनको साथमा कृष्ण भगवानको स्तुति गरिबक्सियो। यही क्रममा अहिले चतुर्थ अध्यायमा देवर्षि नारदले नारायणसँग सोध्नुभएको प्रश्न त्यस्तो भइसके पछाडि अनि भगवान कृष्णले के के गर्नुभयो, मलाई अत्यन्त श्रवण गर्ने इच्छा जागिरहेको छ। यस्तो प्रकारले सोद्धाखेरिमा अहिले नारायणजी भन्नुहुन्छ, श्री नारायण उवाच, श्रीणो नारद वक्ष्योऽहं लोकानां हितकं मया अधिमासेन यत प्रोक्तं हरिरग्रे शुभं वचः। भगवान श्रीकृष्णले तृतीय अध्यायमा भन्नुभएको थियो सारा पञ्चपाण्डवहरूलाई यस संसारमा जति पनि जीव जीवाणु महिना गते नक्षत्र राशि योग करण जे जति छन् ती सबैका आफ्ना आफ्ना स्वामी हुनुहुन्छ, आफ्ना आफ्ना ईश्वर छन्, आफ्नो आफ्नो अस्तित्व छ। तर एउटा त्यस्तो मलमास जसको अस्तित्व नभएको कारणले गर्दाखेरिमा सबैले छिछि र दूर दूर गर्न थाले। 12वटा महिनाका आफ्नै आफ्नै स्वामी आफ्नै आफ्नै अस्तित्व रहेको छ, तर ती 12वटा महिनाभन्दा अलग महिना जुन मलमास, मल भनेको फोगर, मल भनेको अज्ञान, त्यस्तो फोगर महिना भनेर त्यसलाई चाहिँ शुभ कार्यबाट वर्जित गरियो। शुभ कार्यबाट वर्जित भएकै कारणले गर्दा पनि उसलाई सबैले छिछि र दूर दूर गर्न थाले। कहाँ जाने, कसको शरणमा जाने, के गर्ने, यस्तो मनमा दुविधा भइराखेको बेलामा, दिग्भ्रमित भइराखेको बेलामा उसले जगत नारायण भगवानको शरणमा पुगिसके पछाडि भगवानको शरणमा पुगेको कुनै पनि व्यक्ति खाली हात फर्कनु पर्दैन। यो भगवानको लीला हो। जब भगवानको शरणमा पुगिसके पछाडि मलमासलाई के कस्ता खालका वरदान प्राप्त भए, भगवानले के भन्नुभयो भनेर त्यस्तो विषयमा देवर्षि नारदले नारायण मुनिसँग सोद्धाखेरिमा अहिले नारायण भन्नुहुन्छ, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर पनि जो शुभ वचन अधिमासले भन्यो त्यो वचन कन मानिसहरूको कल्याण होस् भन्ने इच्छाले म भन्दछु, लौ सुन। ऐनाथ कृपानिधे हरे न कथं रक्षसि मामी आगतं कुपडं प्रबलैर्निराकृतं मलमासेत्यभिधां विधाय मे। अधिमासले भन्दछन्, हे नाथ, हे कृपानिधि, हे हरि, म भन्दा बलियाहरूले यो मलमास हो यस्तो भनाई भनेर म दुखीलाई निकालिदिए, तसर्थ यहाँ आएको मलाई किन रक्षा गर्नुहुन्न? म हजुरको शरणमा आएको छु भगवान, मलाई हजुरले रक्षा गरिबक्स्योस्। आफ्ना स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिदिएको मलाई देखिरहनुभएका तपाईँको दयालुता कता गयो? आज यो कठोरता कसरी आयो भगवान? वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसरूपी आगोबाट सुरक्षा गरिन्, त्यसै गरी हे दीनवत्सल दुखीहरूलाई दया गर्ने तपाईँ भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न?
उहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदी त्यो दुष्ट दुशासनको दुःखबाट यमुनाको विष रक्षा गरिन्, जसरी द्रुपद राजाकी छोरी द्रौपदीलाई हजुरले रक्षा गर्नुभयो दुशासनको कुकर्मबाट, त्यसै गरी हे दिनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? जसरी तपाईले यमुनाको विषबाट गोठालाहरू पशु गाईहरूलाई रक्षा गर्नुभयो, त्यसै गरी हे दिनवत्सल हे प्रभु भन्नुहोस्, आज म शरणमा आएकोलाई किन रक्षा गर्नुहुन्न? यही प्रकारले भन्दै जाँदाखेरिमा हे दिनवत्सल प्रभु भन्नुहोस्, आज मेरो रक्षा किन हुँदैन भनेर यसरी सोध्दै जाँदा मगध देशको राजा जरासन्धको बन्धनबाट राजाहरू जसरी तपाईद्वारा रक्षा भए, त्यसै गरी हे दिनवत्सल भगवान प्रभु, म शरणमा आएको छु हजुरको, मेरो किन रक्षा हुँदैन? जसरी तपाईले तुरुन्तै आएर ग्राहकको मुखबाट गजराज मत्त हात्तीको रक्षा गर्नुभयो, त्यसै गरी हे दिनवत्सल प्रभु भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? अनि नारायणले भन्नुहुन्छ, यस्तै प्रकारबाट विभिन्न खालका बिन्तीहरू चढाउँदै विभिन्न तरिकाबाट अत्यन्तै क्रन्दनको साथमा भगवानको नाम कीर्तन सहित स्तुति गरिराखेको मलमास अनि भगवानलाई यस्ता बिन्तीहरू बिसाएर निरस्वर यानि स्वामी नभएको मलमास आँसु डडबडाएको पिलपिले मुख लिएर जगतपतिको अगाडि उभिएर चुपचाप रह्यो। यतिखेर उसलाई रोइरहेको देखेर तुरुन्तै श्रीहरि भगवान दयाले अत्यन्तै पग्लनुभयो, अर्थात् दयार्द्र हुनुभयो र अगाडि उभिएको निन्याउरो मुख लाएको मलमासलाई भन्नुभयो। हरिले भन्नुहुन्छ, श्रीहरिरुवाच वत्स वत्स किं अत्यन्तं दुःखमग्नोऽसि सम्प्रतम्। वत्स वत्स किम अत्यन्तं, भगवान भन्नुहुन्छ, हे वत्स, हे बाबु, यतिखेर किन तिमी अत्यन्त दुःखमा डुबिरहेका छौ? किम अत्यन्तं दुःखम अग्नोऽसि सम्प्रतम। भगवान भन्नुहुन्छ, यस्तो प्रकारको कुन ठुलो दुःख तिम्रो मनमा छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, तिमी शोक नगर। यतादृशं महद् दुःखं किं ते मनसि वर्तते। तिम्रो यस्तो कुन खालको दुःख तिम्रो मनमा छ? त्वम् अहं दुःख सम्मग्नं उद्धारिष्यामि। तिमीलाई त्यो दुःखबाट म उद्धार गर्छु, तिमी चिन्ता नगर। न मे शरणम् आपन्नः, मेरो शरणमा आएका कोही पनि व्यक्ति पुनः शोचुतमर्हति, पुनः सोचितु महर्षि। भगवान भन्नुहुन्छ, मेरो शरणमा आएका व्यक्ति आजसम्म कोही खाली हात फर्केको छैन अनि कोही शोक गर्नको लागि योग्य पनि रहँदैन। तिमी कसरी शोक गर्छौ? यहाँ आएपछि महान दुखी नीच पतित पनि शोक गर्दैन, पेरिँदैन। किन तिमी यहाँ आएर पनि शोकमा मनलाई डुबाइरहेका छौ? कहिल्यै शोक गर्नु नपर्ने, कहिल्यै बुढो हुनु नपर्ने, कहिल्यै मर्नु नपर्ने, सधैँ आनन्ददायक रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि तिमी किन दुखी छौ? तिमीलाई यहाँ दुखित देखेर वैकुण्ठवासी सबै जनहरू आश्चर्यचकित छन्। बाबु, हे बाबु, यतिखेर तिमी किन मर्न चाहन्छौ त्यो कुरो मलाई भन। यसरी भगवानका अत्यन्त मृदु, अत्यन्त अमृत वाणी, अत्यन्त सारगर्भित वाणी जब मलमासले श्रवण गर्दै थियो, त्यसै बेलामा देवर्षि नारदलाई नारायणले भन्नुहुन्छ, श्री नारायण उवाच श्रुत्वेदं भगवद्वाक्यं विभारैव भारभूत। के भन्नुहुन्छ त नि भन्दा भगवानको यस्तो वाक्य सुनेर भारी बिसाएको भरियाले झैँ स्वा स्वा गर्दै उस अधिमासले भगवान मधुसूदनलाई भन्दछ। अधिमासले भन्न थाल्यो, अधिमास उवाच अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृति आकाशैव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। अधिमास भन्दछ, हे भगवान, तपाईले नजानेको कुरा यो संसारमा यो जगतमा केही होला? तपाईले नदेखेको ठाउँ यो जगतमा कुनै ठाउँ होला जहाँ तपाई व्याप्त हुनुहुन्न? प्रत्येक प्राणीको हृदय कमलमा पाप र पुण्यको साक्षीको रूपमा रहने भगवान तपाई कुनै चिजबाट विमुख हुनुहुन्छ होला? अनि फेरि मलाई सोध्दै हुनुहुन्छ हजुरले, तिमीलाई के दुःख पर्यो? बडा अचम्मसँग अधिमासले भन्दछन्, चर अचर सबैमा व्याप्त विष्णु भगवान तपाई सबका साक्षी हुनुहुन्छ, तपाई सारा विश्वलाई देख्नुहुन्छ। अनि किन जानासि भगवान निर्भाग्यस्य मम व्यथाम। भगवान तपाईले किन जान्नुहुन्न म अभागीको व्यथा, म अभागीको व्यथा, मेरो दुःख। तथापि वच मे नाथ दुःखजालम् अपावृतं तादृशं नैव कस्यापि न श्रुतं नावलोकितम्। म आफ्नो सारा सबै चिजको जालमा झेलिएको छु, दुःखको जालमा झेलिएको छु, कष्टको कुरा म भन्दछु। त्यस्तो कष्ट त न कसैले सुनाएको थियो होला, न कसैको सुनिएको नै छ, न त कसैको देखिएको नै छ। क्षण निमेष मुहूर्त पक्ष महिना दिन रात अहोरात्र ती सबै आफ्ना आफ्ना स्वामीहरूको अधिकारले सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सदा प्रसन्न छन्। हे प्रभु, मेरो चाहिँ न नाम छ, न मे नाम न मे स्वामी, न मेरो नाम छ न मेरो स्वामी। न हि कश्चिन् मम आश्रयः, न मेरो कोही आश्रय छ। तस्मान् निराकृतः सर्वै साधिदैव देवहि सुकर्मणा। त्यसै कारण स्वामी भएका सबै क्षण आदिहरूले शुभ कर्मबाट म निकालिएको छु। निषिद्धो मलमासो अयम इत्यन्धो अवबट्टवगः। मलाई त यो मलमास त्याज्य छ, अन्धो छ, खाडलमा खोर मुरिनेवाला छ भनी ती सबै सधैँ यस्तो भन्दछन्। त्यसै कारणले म मर्न चाहन्छु, म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो। जो सधैँ पीरले डढिरहेको छ त्यो कसरी ढुक्क भएर सुत्न सक्दछ? हे महाराज, हे प्रभु, हे परमेश्वर, हे जगत नारायण, हे जगत विधाता, हे विश्वपिता, हे परम पिता, हे ब्रह्मस्वरूप साक्षात हे भगवान, म कसरी बाँचौँ यस्तो प्रकारले? अनि गएर अब आफ्नो धर्म विचारेर जस्तो इच्छा हुन्छ मलाई त्यसैको विषयमा हजुरको आज्ञा होस्। यही प्रकारबाट ब्रह्माका छोरा देवर्षि नारद त्यो मलमास चुपचाप लागिसके पछाडि अहिले देवर्षि नारदलाई सम्झाउँदै भन्नुहुन्छ नारायणले। यस्तै कुराहरू गर्दै ती मलमासले आफ्ना बाणीलाई गलामा अवरुद्ध गरे अनि एकाएक श्री विष्णुको नजिकै डमर्याङ गरेर त्यहीँ लडे। त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको सभा नै आश्चर्यचकित भयो।
अनि नारायणले भन्नुहुन्छ, यति भनेर अधिमास चुप लागिसके पछाडि नै ज्यादै कृपा दया भारले भरिएका श्री विष्णु भगवानले चन्द्रमाको किरणले झैँ उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तो सुन्दर वचन भन्नुभयो। तब सुतजीले भन्नुहुन्छ, नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरू ब्रह्मर्षिहरू सारा सबै ऋषिहरूको माझमा सुत पौराणिक मुनि भन्नुहुन्छ, हे ब्राह्मणहरू, वेदहरूको रिद्धि समृद्धिमा पारायण अर्थात् पार पाएका नारायणको त्यस्तो पापहरूको समूह रूप समुद्रलाई शोषण गर्ने जुन वडवानल अग्नि जस्तो वचनको कथन सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न भएका देवर्षि नारद मुनिले फेरि पनि अझै आदि पुरुषको वचन सुन्ने इच्छाले भन्न लागे, मलाई अझै तृप्त भएको छैन, मलाई अझै सन्तुष्टि मिलेको छैन। कथा अमृत पान गर्दा मेरा श्रोत्रम इन्द्रियहरू अझै श्रवण गर्नको लागि लालयित छन्। भगवानका अमृत रूपी कथा श्रवण गर्ने मेरो इच्छा अझै सन्तुष्ट भएको छैन भनेर यस्तो प्रकारबाट देवर्षि नारदले नारायणलाई विन्ती अर्पण गर्दै हुनुहुन्छ है त भन्ने सम्मको कथालाई यस अध्यायबाट विस्तार गरिन्छ। जय बोलो कृष्ण कन्हैयालाल भगवान को जय हो। जय राम श्री कृष्ण गोविन्द रे मुरारी, ये नाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।